जय मसीह तथा नमस्कार दर्शकवृन्द, म प्रकाश बराइली हजुरहरूको बिचमा सधैँ झैँ आत्मिकी भोजन कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम बिहान 7:30 बजे भोइस अफ फेथद्वारा यो कार्यक्रम सञ्चालित हुने गर्दछ र सधैँ झैँ हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ र आज डाँडाको उपदेश भाग 11 लिएर म हजुरको बिचमा उपस्थित भइसकेको छु। र विशेष गरी यहाँ चाहिँ विषय रहेको छ येशूले सिकाउनु भएको उपवासको नमुना, येशूले सिकाउनु भएको उपवास प्रार्थनाको नमुना यहाँ मैले शीर्षक लिएर आएको छु। र यहाँ चाहिँ खण्ड रहेको छ मत्ती 6 अध्यायको 16 देखि लिएर 18 सम्म। यहाँ यसरी लेखिएको छ, जब तिमीहरू उपवास बस्छौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। र यहाँ विशेष गरी आजको यस शिक्षामा हामीले सिक्न चाहेको कुरा, तपाईँलाई मैले बाँड्न चाहेको कुरा चाहिँ के हो भने उपवास भनेको के हो र येशू ख्रीष्टले कस्तो प्रकारले उपवास बस्नुपर्छ र कुन प्रकारले उपवास बस्दा चाहिँ एकदमै प्रभावकारी उपवास हुन्छ भन्ने कुरा चाहिँ सिकाउँदै हुनुहुन्छ। र विशेष गरी उपवास भनेको कुनै पनि खानेकुरा नखाएर परमेश्वरसँग समय बिताउनु र उहाँको इच्छा अनुसार पवित्र आत्माको अगुवाईलाई खोजेर प्रार्थना गर्नु चाहिँ उपवास हो है। कुनै पनि खानेकुरा नखाएर परमेश्वरसँग समय बिताउने कुरा चाहिँ मुख्य उपवास हो है। अनि उपवास भनेको यो चाहिँ परमेश्वरसँगको सम्बन्ध गाँस्ने, परमेश्वरलाई समय दिने, परमेश्वरसँग समय बिताउने कुरा चाहिँ एकदमै साँचो उपवास, परमेश्वरले चाहनुभएको उपवास चाहिँ आज त्यस्तो प्रकारको उपवास हो। हामीले आज संसारमा क्रिस्चियन जगतमाहरूमा पनि हामीले देख्न सक्छौँ कि मानिसहरू बिहानदेखि बेलुकासम्म कुनै पनि खानेकुरा खाँदैनन्, उपवास बस्छन्, 20 दिन बस्छन्, 40 दिन बस्छन्, लामो लामो उपवास बस्छन्। तर जति लामो उपवास बसे तापनि, जति दिन बसे तापनि त्यो महत्त्वपूर्ण कुरा भन्दा पनि तपाईँ र म कति समय परमेश्वरसँग समय बिताउँछौँ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। किनभने हामी मानिस जाति चाहिँ धेरै व्यस्तता हुन्छौँ, धेरै समय हामी बाहिर आफ्नै संसारिक कुरामा आफ्नो काम धन्दामा व्यस्त हुन्छौँ। हामी परमेश्वरसँग समय बिताउनलाई हामीलाई टाइम दिन धेरै गाह्रो पर्छ। तर जब हामीले उपवासको आयोजना गरेर हामीले गरेको काम सबै कुरालाई थाती राखेर हामी परमेश्वरसँग हामी चाहिँ समय बिताउनलाई जानुपर्छ। अनि त्यो चाहिँ परमेश्वरले चाहनुभएको चाहिँ उपवास हो। हामीले मोशाको जीवनमा देख्न सक्छौँ, उहाँ चाहिँ 40 दिन 40 रातसम्म उहाँ चाहिँ उपवास बस्नुभयो। उहाँ चाहिँ सिनै पर्वतमा जानुभयो, परमेश्वरसँग समय बिताउनुभयो, क्वालिटी समय परमेश्वरसँग बिताउनु भएको कारण अनि परमेश्वरबाट अनि प्रस्थानको 20 अध्यायमा उहाँले चाहिँ त्यो 10 आज्ञा उहाँले प्राप्त गर्नुभएको छ। अनि येशू ख्रीष्टको जीवनमा देख्न सक्छौँ हामीले मत्तीको 4 अध्यायमा जब हामीले हेर्छौँ भने येशू ख्रीष्ट पनि 40 दिन 40 रातसम्म उहाँ उजाड स्थानमा उहाँ चाहिँ पितासँग उहाँ चाहिँ समय बिताउन गइरहनु भएको थियो। अनि विभिन्न प्रकारका परीक्षा, विभिन्न प्रकारका कुरालाई पनि अनि उहाँले चाहिँ त्यहाँ सामना गर्न सक्नुभएको छ प्रियहरू। यस कारणले गर्दा उपवास, अनि उपवास चाहिँ यो चाहिँ एकदमै परमेश्वरलाई मनपर्ने कुरा हो। अनि उपवास भनेको मतलब चाहिँ के हो भने आफैले आफैलाई नम्र बनाएर परमेश्वर कहाँ जानु है, अथवा हाम्रो जीवन चाहिँ परमेश्वरलाई सुम्पनु, परमेश्वरमा सुम्पिनको निम्ति तयार हुनु कुरा चाहिँ लाग्दछ। यसै कारणले गर्दा अब हाम्रो चाहिँ उपवास बस्ने बानी, उपवासको जीवनशैली है हामीले हाम्रो जीवनमा निर्माण गर्नुपर्छ। जस्तै प्रेरितको 13 अध्यायमा हेर्छौँ भने पावल र सिलास बर्नबास है उनीहरू चाहिँ सुसमाचार यात्रामा जानुको निम्ति जब उनीहरू प्रार्थना गर्दै थिए मण्डलीमा, अनि त्यो बेलामा परमेश्वरबाट दर्शन प्राप्त गरेका छन्। र अनि पहिलो पटक अनि पाउल र बर्नबास चाहिँ सुसमाचार यात्राको निम्ति, सुसमाचार प्रचारको निम्ति चाहिँ उनीहरू यात्रा गरेका छन्। अनि जब हामी साँचो उपवास बसेर परमेश्वरसँग क्वालिटी समय, परमेश्वरसँग क्वालिटी टाइम, परमेश्वरसँगको सम्बन्ध जब हामीले बिताउँछौँ भने त्यो बेलामा हामीले परमेश्वरको दर्शन, ईश्वरीय मार्ग दर्शनहरू अनि भिजनहरू अनि हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ प्राप्त गर्न सक्छौँ। यस कारणले गर्दा परमेश्वरले आज उपवास बस्दा चाहिँ हामी एउटा उद्देश्यसहित बस्नुपर्छ, एउटा उद्देश्यसहित। जस्तै हामीले पहिलो कुरो चाहिँ, पहिलो उद्देश्य चाहिँ हामीले हाम्रो जीवनलाई चाहिँ नम्रताको जीवन जिउनको निम्ति हामी चाहिँ उपवास बस्नु आवश्यक छ है। परमेश्वरसँग घनिष्ठ सम्बन्ध निर्माण गर्नको निम्ति है, परमेश्वरसँग अनि हामी हाम्रा पापबाट फर्कनको निम्ति। धेरै पटक हामी पाप गर्छौँ अनि पापको कारणले गर्दा हाम्रो जीवनमा रोग बिमारहरू विभिन्न प्रकारको कुराहरू आउन सक्छ। हामी पापबाट फर्कनको निम्ति, पश्चाताप गर्नको निम्ति हामीले गर्न सक्छौँ। जस्तै निनवेका मानिसहरू धेरै पाप गर्नुभएको थियो अनि परमेश्वरले निनवे अगमवक्ता त्यहाँ चाहिँ यूहन्ना अगमवक्तालाई निनवेमा सहरमा गएर अनि त्यहाँ चाहिँ पाप पश्चातापको लागि उपवासको घोषणा गरेका छन् अनि उनीहरू आफ्नो पापबाट अनि परमेश्वरको क्रोधबाट बच्न सकेका छन्। अनि एउटा समर्पित जीवन जिउनको निम्ति पनि हामी कतिको धैर्यता छ, हामी कतिको परमेश्वरमा समर्पितताको जीवन, समर्पणताको जीवन छ भन्ने कुरा पनि एउटा उपवासले चाहिँ जनाउँछ। यस कारणले गर्दा अनि उपवास चाहिँ किन बस्ने भन्दा हामी आत्मिक जीवन जिउनको निम्ति, आत्मिक परिपक्वतामा वृद्धि हुनको निम्ति हामीले जिउनुपर्छ। र यहाँ विशेष गरी म येशू ख्रीष्टको उपवासको नमुना अनुसार मैले केही कुराहरू यहाँ लिएको छु हजुरको बिचमा। अनि जब हामी उपवास बस्छौँ हामी चाहिँ खुसी हृदयले बस्नुपर्छ है। उदासी चेहरा गराएर एकदम निन्याउरो चेहरा लगाएर बस्नु हुँदैन, एकदमै खुसी, ह्याप्पी है। यदि तपाईँ र म खुसी छौँ भने अनि सबै बाहिरको मान्छेले, हेर्ने मान्छेले पनि खुसी हुन्छ, तर मनमा भित्र दुखी छ भने बाहिरको मान्छेले पनि हामीलाई दुखी देख्छ। यस कारणले गर्दा पहिलो नम्बरमा छ यीशुले सिकाउनु भएको प्रार्थनाको नमुनामा तिमीहरू चाहिँ एकदमै खुल्ला हृदयले, खुसी हृदयले एकदमै बस्नुपर्छ। अनि तिमीहरूको उपवास चाहिँ मानिसलाई देखाउनको निम्ति होइन है। मानिसलाई म यति दिन उपवास बसेको छु, 40 दिन, 50 दिन, म 3 वर्ष, 4 वर्ष, त्यो होइन। तर तिमीहरू चाहिँ परमेश्वरलाई देखाउनुको निम्ति, परमेश्वरसँग घनिष्ठ सम्बन्ध, यो चाहिँ परमेश्वर र मानिसको बिचमा एउटा व्यक्तिगत सम्बन्धको कुरा हो। अनि तिमीहरूले चाहिँ जब उपवास बस्छौ अनि तिम्रो मोहडा अँध्यारो नबनाऊ अथवा तिम्रो चेहराहरू अँध्यारो नबनाऊ, तर तिमीले तिम्रो शिरमा तेल लगाऊ। अनि तेल भनेको चाहिँ के हो भने यो पवित्र आत्माको हामीले प्रतीक रूपमा तेललाई लिन सक्छौँ है। पवित्र आत्माको प्रतीक तेल हो। अनि तेल लगाऊ भनेको मतलब चाहिँ त्यो चाहिँ परमेश्वरको आत्मिक रूपमा चाहिँ परमेश्वरको उपस्थितिमा जानु, परमेश्वरको उपस्थितिमा बग्नु, परमेश्वरको उपस्थिति जीवनमा धारण गर्नु है कुरा चाहिँ लाग्छ। यस कारणले गर्दा जब हामी उहाँ कहाँ जान्छौँ अनि त्यो बेला उहाँको उपस्थितिलाई हामीले महसुस गर्नको निम्ति हामीले चाहिँ तेलसहित, तेल भनेको चाहिँ जब हामी नुहाउँछौँ धुवाउँछौँ शुद्ध हुन्छौँ अनि हामी सफा शुद्ध पवित्रताको चिन्ह हो त्यो। अनि तेल लगाएर पनि हामी बस्न सक्छौँ भनेको छ। अनि तेलले चाहिँ आत्माको अभिषेक अनि पवित्र आत्माको अभिषेकको बारेमा जनाउँछ। अनि मुख धुने कुरा चाहिँ के छ भने मुख धुने, हात धुने भन्ने कुरा चाहिँ यो व्यक्तिगत सरसफाइको कुरामा पनि हामीले ध्यान दिनुपर्दछ। धेरै पटक हामी उपवास बस्छौँ, हामी मुखै पनि धुँदैनौँ, हात धुँदैनौँ, नुहाउँदैनौँ भने है, अनि त्यो चाहिँ हृदय बाहिरी कुरा, हृदय त हाम्रो असल हुन्छ, हृदय ठिक होला, तर पनि बाहिरी कुरा पनि हामीले राम्रो लुगा लगाएर, राम्रो कपडा लगाएर, मुख धोएर, नुहाएर, अनि किनभने परमेश्वर तपाईँ र मेरो शरीर चाहिँ त्यो चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि त्यहाँ चाहिँ पवित्र आत्मा तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ, तपाईँ र मेरो शरीरमा उहाँ चाहिँ बास गर्नुभएको कारणले गर्दा अनि हामीले व्यक्तिगत सरसफाइमा पनि जब हामी उपवास बस्छौँ, जब हामी परमेश्वरसँग समय बिताउँछौँ, अनि त्यो बेलामा हामीले चाहिँ परमेश्वरलाई सहित है हामी चाहिँ त्यहाँ चाहिँ जानुपर्छ है। हामी चाहिँ एकदमै व्यक्तिगत सरसफाइ पनि एकदमै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा येशूले यहाँ सिकाउन खोज्दै हुनुहुन्छ मानिसहरूलाई। र गुप्तमा बस्नुहुने परमेश्वरले तिमीलाई इनाम दिनुहुनेछ। यसको मतलब हामीले जब हामी उपवास बस्छौँ अनि तपाईँ र मैले बसेको उपवासले, तपाईँ र मैले गरेको उपवास प्रार्थनाले तपाईँ र मैले इनाम पाउने प्रकारले हामीले चाहिँ उपवास बस्नुपर्छ। आमेन। जब हामी तपाईँ र म उपवास बस्छौँ, 40 दिन, 20 दिन, 15 दिन, तर तपाईँ र मैले बसेको उपवास चाहिँ कस्तो हुनुपर्छ भन्दा त्यो चाहिँ परमेश्वरबाट इनाम प्राप्त गर्ने प्रकारको उपवास हुनुपर्छ। अनि धेरै पटक हामी उपवास बस्छौँ, 40 दिन बस्छौँ, 20 दिन बस्छौँ, तर हामीले कुनै दर्शन पाउँदैनौँ, कुनै भिजन पाउँदैनौँ, कुनै हाम्रो जीवन परिवर्तन हुँदैन। किन भन्दा त्यो चाहिँ परमेश्वरसँग क्वालिटी समय हामीले नदिएको कारणले गर्दा, परमेश्वरसँग समय नबिताएको कारणले गर्दा है। उपवास हो, हामी उपवास बस्छौँ। उपवास बस्नु भनेको भोको बस्नु होइन। उपवास बस्नु भनेको आफूलाई खाली पेट राखेर आफैलाई दुःख दिनु होइन, तर उपवास बस्नु भनेको परमेश्वरको सामु, परमेश्वरको उपस्थितिमा हाम्रा काम सबै कुरालाई थाती राखेर परमेश्वरसँग जानु र परमेश्वरसँग घनिष्ठ सम्बन्ध निर्माण गर्ने कुरा चाहिँ त्यहाँ चाहिँ उपवासमा पर्दछ। अनि जब हामीले यस्तो प्रकारले उपवास बस्छौँ, तर गुप्तमा हुनुहुने तिमीहरूको पिताले तिमीहरूलाई चाहिँ इनाम दिनुहुनेछ है। यहाँ त्यही कुरा भन्दछ है। जब हामीले त्यहाँ हेर्छौँ भने है, 18 पदमा हेर्छौँ भने, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई चाहिँ इनाम देऊन् है। यसको मतलब जब हामी उपवासको प्रार्थना चाहिँ एकदमै शक्तिशाली प्रार्थना हो। उपवासको प्रार्थना चाहिँ एकदमै शक्तिशाली हो। अनि जब हामीले उपवास बसेर आफैले आफैलाई रित्याएर, आफैले आफैलाई नम्र पारेर अनि जब हामी परमेश्वर कहाँ जान्छौँ भने अनि परमेश्वरले हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्छ है। परमेश्वर हामीलाई उत्तर दिनुहुन्छ। अनि बाइबलमा हामीले यस्ता कुराहरू थुप्रै कुराहरू अनि दाउदको जीवनमा देख्न सक्छौँ। जब दाउद है आफैले आफूलाई नम्र पारेर एकदमै आफ्नो पाप पश्चाताप गरेर उपवाससहित है परमेश्वर कहाँ जानुहुन्छ, परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, अनि परमेश्वरको दया, परमेश्वरको प्रेम, परमेश्वरको करुणा अनि दाउदले चाहिँ आफ्नो जीवनमा महसुस गर्नुभएको कुरा चाहिँ हामीले देख्न सक्छौँ। यस कारणले गर्दा अनि तपाईँ र मेरो परमेश्वर इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वर, तपाईँ र मैले साँचो उपवास, क्वालिटी उपवास, परमेश्वरसँग एकदमै घनिष्ठ प्रकारको उपवास जब बस्छौँ भने परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ र हाम्रो जीवन चाहिँ आशिषित जीवन हुन सक्छ। र तपाईँ म दैनिक जीवनमा है हामी चाहिँ त्यस्तो प्रकारको उपवास बस्ने हामी चाहिँ अभ्यास गरौँ। अनि यस्तो प्रकारको उपवास बसेर केवल हामीले हाम्रो शरीरलाई दुःख दिने, खाली पेट मात्रै राख्ने, अनि परमेश्वरसँग समय नबिताउने, परमेश्वरसँग प्रार्थनाको जीवन नजिउने, अनि त्यस्तो प्रकारको उपवास गरिरहेका छौँ भने अनि हामी होसियारी हौँ। र जब हामी उपवास बस्छौँ भने हामी परमेश्वर कहाँ जाउँ, परमेश्वरलाई हाम्रो जीवन समर्पित गरौँ। अनि यस्तो प्रकारको समर्पित जीवन, यस्तो प्रकारको समर्पित उपवास आज परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहनु भएको छ। र यस कारणले गर्दा येशू ख्रीष्टले त्यो ठुलो भिडहरूलाई, त्यो ठुलो जमात मानिसहरूलाई, चेलाहरूलाई अनि तिमीहरू चाहिँ यस्तो प्रकारले उपवास बस्नुपर्छ। अनि यस्तो प्रकारले तिमीहरू चाहिँ उपवास बस्यौ भने अनि तिमीहरूले चाहिँ इनाम प्राप्त गर्नेछौ। अर्थात् तिमीहरूले चाहिँ परमेश्वरबाट तिमीहरूको प्रार्थनाहरू चाहिँ सुनाइ हुनेछ, परमेश्वरबाट तिमीहरूले चाहिँ इनाम पाउनेछौ। अनि यस कारणले गर्दा यस्तो किसिमले तिमीहरू चाहिँ उपवास बस, यस्तो किसिमले तिमीहरू चाहिँ उपवास बस्नुपर्छ भन्ने उत्साह यो खण्डमा दिँदै हुनुहुन्छ। र यस आजको परमेश्वरको जीवित वचन पढाइमा सुनाइमा परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् भन्दै म प्रकाश बराइली हजुरको बीचबाट बिदा हुन चाहन्छु। जय मसीह, गड ब्लेस you.